नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। राष्ट्र बैंकको नयाँ मौद्रिक नीतिका कारण अर्थतन्त्र चलायनमा हुने व्यवसायीहरूको अपेक्षा, लगानीको वातावरण बनाउन मौद्रिक नीति सहयोगी बन्ने दावी। डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै धनगढी स्थित नोभा अस्पताल तोडफोड, क्षतिपूर्ति दिने सहमति भएपछि आफन्तहरू शव बुझ्न तयार। कञ्चनपुर होटल व्यवसायी संघका साधारण सभा सम्पन्न, गड्डा चौकी नाकामा आवागमन सहज बनाउन व्यवसायीहरूको माग। र कैलालीको कैलालीमा पावर टिलर वितरण अनियमितता प्रकरणमा लहरो तान्दा पहरो गर्जने अवस्था, रकम संकलनमा जनप्रतिनिधिदेखि शिक्षकहरूसम्मको संलग्नता रहेको खुलासा।
मिसन 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 यही हो मौका, हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन, मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
डिस होम मिसन 81 किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस्।
Dish Home, Khushiko connection.
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब सुदूरपश्चिम न्युज विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि जारी गरेको मौद्रिक नीतिका कारण अर्थतन्त्र चलायनमा हुने अपेक्षा गरिएको छ। व्यवसायीहरूले राष्ट्र बैंकको मौद्रिक नीतिले आयात नीतिलाई खुकुलो बनाएको विश्लेषण गरेका छन्। कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर राज ओझाले मौद्रिक नीतिले बैंकहरूलाई लगानी गर्ने बाटो खोलेको बताउनुभयो। उहाँले मुलुकमा हालको आर्थिक तरलता न्यूनीकरण गर्न मौद्रिक नीति सहयोगी हुन तर्क गर्नुभयो।
मलाई के लाग्छ भने अहिले मौद्रिक नीति अब केन्द्रीय ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कले जुन जारी गर्यो, यो हेर्दाखेरि अहिले देशमा भनौँ ओभरअलमा नै हजुरको कस्तो अवस्था छ भने ब्याङ्कको ब्याज दर अलि घट्दो दरमा छ, ब्याङ्कमा तरलता व्यापक छ, पैसा अथाह छ ब्याङ्कसँग लगानी गर्नका लागि, र भर्खरै सरकार पनि चेन्ज भएको छ र सरकार चेन्ज हुँदाखेरि सरकार स्थिर हुन्छ भन्ने एउटा आम लगानीकर्ताहरूमा एउटा अपेक्षा चाहिँ छ, जसले गर्दा तपाईँ सूचकाङ्ककै हेर्नुहुन्छ भने भर्खरै जुन सेयर मार्केट अलिकति एकदमै शिथिल रहेको सेयर मार्केट सरकार खास गरेर अहिले जुन अर्थमन्त्री चेन्ज हुने बित्तिकै अलिकति बुम भएको अवस्था छ। यसले गर्दा मलाई के लाग्छ भने अब अलिकति अर्थतन्त्र चलायमान हुन्छ र हुनुपर्ने बाध्यता पनि छ। 2 वर्षदेखि सम्पूर्ण अर्थतन्त्र भनौँ एकदमै मन्दीका कारण व्यवसायहरू प्रताडित भएका छन्, जसले गर्दा।
व्यवसायीहरूले राष्ट्र बैंकको मौद्रिक नीतिले निर्माण व्यवसायले विशेष उत्साहित बनाएको दावी गरेका छन्। काम गरेर पनि समयमा भुक्तानी नपाउने समस्या कम हुने बताउँदै व्यवसायीहरूले निर्माण व्यवसायका बैंक चेक सहटी नहुँदा कालो सूचीमा नराख्ने नीति स्वागतयोग्य रहेको बताएका छन्। कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष ओझाले निर्माण व्यवसायका लागि सहज नीतिले अरू क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गर्नुभयो।
गरिदिएको छ। उनीहरूको जुन अवस्था छ अहिलेको निर्माण व्यवसायहरूको, त्यसले गर्दा उनीहरूलाई एउटा छ भने त्यसले अलिकति असर चाहिँ फेरि अटोमोबाइल व्यवसायलाई चाहिँ गरेको छ भने, किनभने निर्माण र अटोमोबाइल व्यवसाय एक अर्कासँग रिलेटेड हुँदाखेरि त्यसको असर चाहिँ फेरि अटोमोबाइल व्यवसायलाई पर्न गएको छ। खास गरेर म अटोमोबाइल व्यवसायसँग आबद्ध पनि भएको कारणले हामीले भर्खरै मात्रै पनि प्रधानमन्त्रीलाई भेटेर नाडाको केन्द्रीय कार्य समितिले एउटा माग पनि राखेका थियौँ। खास गरेर अहिलेलाई जुन अलिकति लचकता देखाएर फाइनेन्स, जसो हामीले गाडीहरू फाइनेन्स गर्दाखेरि कुन गाडीमा कति पर्सेन्टसम्म हामीले जाने भन्ने कुरामा, यो किनभने अहिले ब्याङ्कसँग अथवा पैसा हुँदाखेरि पनि जुन अपेक्षा अनुसारको चाहिँ मार्केटमा चाहिँ ऋणको प्रभाव नभइसकेका कारणले अर्थतन्त्र चलायमान बनाउनका लागि नै क्षेत्रमा फेरि ठुलो हिस्सा चाहिँ अटोमोबाइल सेक्टरको छ। चाहे।
नेपाल ब्याङ्कर्स एसोसिएसनका सुदूरपश्चिम प्रदेश संयोजक पुष्कर सुवेदी पनि राष्ट्र बैंकको नयाँ मौद्रिक नीतिले लगानीको विश्वासिलो वातावरण सिर्जना हुने अपेक्षा गर्नुहुन्छ।
अब यो लगानी गर्ने वातावरणको सम्बन्धमा चाहिँ एक्चुअली नेपालमा अहिले हजुरले चाहिँ अहिले एक्जिस्टिङ डेटा र मोनिटरी पोलिसीको चाहिँ अब फर्दर यसको डिरेक्सन हेर्नुभयो भने के देख्नुहुन्छ भने अब यो वर्षको आर्थिक वर्ष 81-82को मौद्रिक नीतिले चाहिँ नेपालको अर्थतन्त्रमा करिब करिब 12%को चाहिँ नि यो क्रेडिटको एक्सपान्सनको चाहिँ बजेट राखेको छ। र अब त्यो कुरा चाहिँ बजेटको टार्गेट मात्रै होइन, मोनिटरी पोलिसीको चाहिँ एम मात्रै होइन कि त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले विभिन्न खाले रेगुलेटरी प्रोभिजन्सहरूमा पनि रिल्याक्सेसन दिएको छ। जस्तै हजुरले चाहिँ मोनिटरी पोलिसी हेर्नुभयो भने त्यहाँ चाहिँ इन्ट्रेस्ट रेट जहिले पनि व्यापारीहरूले चाहिँ जहिले पनि गुनासो गर्ने विभिन्न चाहिँ बाहिर आउने भनेको जहिले पनि ब्याजदरको कुरा आउँछ। तर हजुरले गएको केही समयदेखि अघिल्लो एक वर्षदेखि हेर्नुभयो भने चाहिँ नि ब्याजदर निरन्तर रूपमा चाहिँ घट्दो क्रममा छ होइन। हजुरले मिडियामा आएकै कुरा चाहिँ हेर्नुहुन्छ भने जहिले पनि ब्याजदर चाहिँ एकल अङ्कमा आयो भने यो सबै कुराको समस्या समाधान हुन्छ, ब्याजको चाहिँ भार कम हुन्छ भन्ने चाहिँ सुन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ गएको लामो समयदेखि नै ब्याङ्किङ इन्डस्ट्रीको इन्ट्रेस्ट रेट चाहिँ नि ग्रेजुअली घटेर सिङ्गल डिजिटमा आइ नै सकेको छ। र फर्दर अहिले मोनिटरी पोलिसीले जुन चाहिँ हिजो रोल आउट भएको छ त्यो मोनिटरी पोलिसीले चाहिँ क्रेडिटको एक्सपान्सन मात्रै होइन कि इन्ट्रेस्ट रेटलाई पनि फर्दर घटाउनुको लागि चाहिँ केही नीतिगत निर्णयहरू चाहिँ मोनिटरी पोलिसी लिएको छ। त्यसले गर्दाखेरि अब आगामी दिनमा जसरी चाहिँ सम्पूर्ण व्यापारी वर्गको जुन अपेक्षा थियो ब्याजदर घटोस् र क्रेडिटको चाहिँ एक्सपान्सन होस् भन्ने जुन उद्देश्य चाहिँ उहाँहरूले राख्नु भएको थियो त्यो चाहिँ अवश्य पनि यसले पुरा गर्ने उद्देश्यका साथ पोजिटिभ म्यानरमा चाहिँ आएको छ जस्तो लाग्छ।
अब जस्तो लगानीको वातावरणको लागि चाहिँ भन्नुभयो अहिले नसकिने कुराहरू।
कन्फिडेन्स मात्रै हो कि बजारमा चाहिँ माहौल क्रिएट नभइसकेको होइन र मोनिटरी पोलिसी मात्रै यसको एउटा कम्प्लिट एउटा सोल्युसन चाहिँ होइन है। त्यसको लागि चाहिँ सम्पूर्ण सोसाइटी मार्केटमा चाहिँ यो कन्फिडेन्स लेभल चाहिँ बढ्न जरुरी छ र बजारमा चाहिँ कन्फिडेन्स ग्रेजुअल्ली मोमेन्टम आइरहेको भन्ने कुरा चाहिँ हामीले विभिन्न ठाउँमा देखि पनि राखेका छौँ। र यो मोनिटरी पोलिसी मात्रै होइन, सरकारले पनि अहिले।
बैंकहरूसँग पर्याप्त रकम हुँदाहुँदै पनि लगानी गर्ने वातावरण नभएकोले समस्या भइरहेको व्यवसायीहरूको टिप्पणी छ। व्यवसायीहरू राष्ट्र बैंकको नयाँ मौद्रिक नीतिले अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्नुका साथै लगानीको उचित वातावरण बन्ने अपेक्षा गरेका छन्। मृतकका परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि धनगढी स्थित नोभा हस्पिटलमा उपचारका क्रममा मृत्यु भएका बिरामीका परिवारले शव बुझेका छन्। साउन 7 गते उपचारका लागि अस्पताल भर्ना भएका कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 2 का 17 वर्षीय नसिब चौधरीको शुक्रबार निधन भएको थियो। मृतकका आफन्तहरूले डाक्टरको लापरवाहीले मृत्यु भएको आरोप लगाउँदै शनिबार नोभा अस्पताल तोडफोड गरेका थिए। शनिबार दिनभरिको तनावपछि अस्पताल प्रशासन र मृतकका परिवारबीच भएको छलफलपछि क्षतिपूर्तिमा सहमति भएको हो। अस्पतालले मृतक नसिबको परिवारलाई 13.5 लाख रुपैयाँ क्षतिपूर्ति दिने सहमति भएको बताइएको छ। मृतक नसिबका मामा फुलाराम चौधरीले अस्पतालले परिवारलाई क्षतिपूर्ति दिने, घाइते दुईजनाको उपचार गर्ने र शव परीक्षणको जिम्मा लिने सहमति भएको जानकारी दिनुभयो।
धनगढीमा रहेको नोभा अस्पतालमा शनिबार तोडफोड भएको छ। डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाउँदै आफन्तहरूले धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित नोभा अस्पतालमा तोडफोड गरेका हुन्। कञ्चनपुरको बेलौरी नगरपालिका 2 लक्ष्मीपुरका 17 वर्षीय नसिब चौधरीको शुक्रबार उपचारका क्रममा मृत्यु भएपछि आफन्तहरूले चर्को विरोध प्रदर्शन गरेका थिए। आक्रोशित आफन्तहरूले अस्पतालमा ढुङ्गा मुढा गरेका थिए। ढुङ्गा प्रहारबाट अस्पतालको अगाडिको भागमा क्षति भएको छ। स्थिति नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज गर्नुका साथै 5 राउन्ड आँसु ग्यास प्रहार गरेको थियो। प्रहरी र आफन्तहरूबीचको झडपमा 11 जनालाई सामान्य चोट लागेको थियो। साउन 7 गते नसिबलाई उपचारको लागि नोभा अस्पताल ल्याइएको थियो। उनको अवस्था गम्भीर भएपछि शुक्रबार बिहान 10 बजे आइसियुमा राखिएको थियो। नसिबको अवस्था चिन्ताजनक भएकोले अन्यत्र लैजान रेफर गरिएकोमा नेपालगञ्ज लैजान एम्बुलेन्समा राख्ने क्रममा दिउँसो 3 बजे मृत्यु भएको थियो। कैलालीको कैलाली गाउँपालिकामा पावर टिलर वितरण अनियमितता प्रकरणमा नयाँ नयाँ खुलासा भइरहेका छन्। किसानबाट 25% रकम सङ्कलन गरेर पावर टिलर दिने भनिएकोमा 50% बढी रकम असुल गरिएको पाइएको छ। यो प्रकरणमा प्रदेशसभा संसदका स्वकीयदेखि स्थानीय जनप्रतिनिधि र शिक्षकहरू समेत संलग्न रहेको खुलासा भएको छ।
सुरु नेपाल नामक संस्थाले किसानको 25% र संस्थाको 75% लगानीमा पावर टिलर वितरण गर्न रकम सङ्कलन गरेको थियो। तर सहकारी र बिचौलियाहरूले किसानहरूबाट 50% बढी रकम असुल गरिएको पाइएको छ। प्रदेश सभा सदस्य घनश्याम चौधरीका स्वकीय सचिव शङ्कर चौधरीले किसानहरूलाई पावर टिलर वितरण गर्न भनी रकम सङ्कलन गरेको स्वीकार्नुभयो। उहाँले किसानबाट पावर टिलरका लागि 1,17,000 रुपियाँसम्म सङ्कलन गरेको बताउनुभयो।
मैले पनि भने हो, मैले ल्याएकै हो, 1,25,000मा दिएकै हो। मैले बृहत मकै विशेष कार्यक्रम 7वटा मैले कैलाली गाउँपालिकामा दिएको हो। तर किसानहरू जब मलाई बारम्बार सम्पर्क गर्न आए त्यति बेला मैले के भने मसँग त सम्पर्क मसँग त छैन, मैले त्यो वितरण के अरे इस्टिमेट अनुसार, इस्टिमेट पनि मसँग छ, म पनि देखाउन सक्छु इस्टिमेट, त्यो इस्टिमेट अनुसार मैले वितरण गरेकै हो, दिएकै हो, मैले आफ्नो गाउँमा 3वटा दिएकै हो। तर समन्वय गर्ने मेरो जिम्मेवारीको हैसियतले न मेरो सिग्नेचर चल्ने हो न मेरो खाता पाता चल्ने हो, त्यही हिसाबले मैले काम गर्न मिल्दैन यो मामिलामा भनेर मैले प्रष्ट रूपमा जनतालाई म न चेक दिन्छु न केही, म केवल क्यास लिन्छु, सम्बन्धित व्यक्तिसँग तपाईँहरूलाई सम्पर्क गराइदिन्छु भनेर मैले यो भूमिका चाहिँ खेलेकै हो। किनकि मैले त्यो पदमा बसुन्जेल मैले त्यो काम गर्न मिल्दैन। म आफैले के अरे सहकारीको अध्यक्ष पनि होइन, म सहकारीको अध्यक्ष भइदिए म आफै सहकारीको मेम्बर भइदिए आफै जम्मा गर्थेँ। त्यही कारणले यसमा मेरो कुनै संलग्नता पनि छैन।
पावर टिलर वितरणमा आर्थिक अनियमितता भएको विषय सार्वजनिक भएपछि गाउँपालिकाले रकम फिर्ता गर्न आह्वान गरेको छ। कैलाली गाउँपालिकाका अध्यक्ष राजसम्मत चौधरीले बाल सशक्तिकरण नामक संस्थाले आफूलाई 15 पावर टिलरको जिम्मा दिएकाले सबै वडाका वडा अध्यक्षहरूलाई एक एक जना व्यक्तिबाट रकम जम्मा गर्न भनेको वडा नम्बर 6 का अध्यक्ष प्रेम चौधरीले बताउनुभयो। उहाँले पावर टिलरका लागि आफ्नो वडा कार्यालयका कार्यालय सहयोगको रकम कालीमाई सहकारी संस्थाको खातामा आफैले जम्मा गरेको जानकारी दिनुभयो।
बाल सशक्तिकरणको अध्यक्ष योगेश चौधरीले अध्यक्षज्यूसँग कुरा गरेर अनि अध्यक्षजीले हामीलाई भन्नुभयो, अब अनि बाँकी चाहिँ तपाईँको किसानहरू आफै गयो, आफै जम्मा गरेछन्, अरू कसैकोमा त्यस्तो गरेन। त्यो।
पावर टिलरका लागि केही शिक्षकहरूले पनि रकम सङ्कलन गरेको पाइएको छ। जनता माविका शिक्षक अजय कुमार चौधरीले 6 जना किसानबाट जनही 1 लाखका दरले रकम सङ्कलन गरेको बताउनुभयो। उहाँले 4 जनालाई पावर टिलर वितरण भइसकेको भए पनि 2 जनालाई अझै बाँकी रहेको बताउनुभयो।
नै मैले होइन, मैले रकम सङ्कलन त होइन, मलाई भन्यो कि नै हजुर, त्यही त कुरा सुन्नु न, अनुदानमा आइरहेछ होइन पावर टिलर। अनि मैले भने मलाई भन्नुभयो भर्नुहुन्छ कि मैले भरेँ होइन। अब आफ्नो छिमेकीलाई पनि सोधे भर्नुहुन्छ कि भर्नुहुन्न भनेर होइन। अनि त्यसपछि उहाँहरूले पनि भर्नुभयो। अनि हाम्रो गाउँबाट 6 जना म लगायत होइन। त्यो संस्थासँग म हाम्रो जो एकजना सर हुनुहुन्छ नि विनोद चौधरी, अब उहाँ बनकट्टामा पढाउनुहुन्छ। अब साथीको नाताले मलाई पनि उ गर्नुभयो होइन।
कैलालीकै जानकी माविका शिक्षक विनोद चौधरीलाई रकम बुझाएर पावर टिलर लिएका सुदराम चौधरीले अहिले आएर आफू ठगिएको चाल पाउनु भएको छ।
अब केही हामीले ब्याङ्कमा भाउचर भरे, भाउचर भरिसकेपछि अब भाउचर जम्मा गरिदिए। अनि त्यसपछि हामीले अब एकैचोटि च्याम्फो पाइयो। अब कति लाग्छ त्यो त थाहा भएन हामीलाई, यति लाग्छ भन्ने कुरा गर्यो। प्रतिशत सर्तिशत हामीलाई थाहा नै भएन, त्यतिकै लाग्छ भनेर त्यति भरिदिए।
जानकी माविका शिक्षक विनोद चौधरीले 35 जना किसानबाट 1 लाखका दरले रकम सङ्कलन गर्नुभएको छ। शिक्षक विनोदले बाल सशक्तिकरण संस्थाका अध्यक्ष योगेश योगीले भनेकाले रकम सङ्कलन गरेको दावी गर्नुभयो।
मलाई थाहा थिएन। एकजना हाम्रो साथी उहाँले भन्नुभयो कि सोरु नेपालबाट चाहिँ यो अनुदानमा तेली पावर दिइरहेछ। अनि मलाई पनि थाहा थिएन। एकजना हाम्रो गाउँको केटाले आयो, त्यही अनुदानमा त्यसले तेली पावर आएको छ भन्यो। मैले भने कहाँ कहाँ, अनि एकजना भन्नुभयो, एकजना हाम्रो गाउँको भन्नुभयो कि सुरु नेपालबाट तेली पावर दिइरहेछ। अनि मलाई पनि आवश्यकता छ मैले भने। अनि उहाँले भन्नुभयो धनगढी अफिस छ सुरु नेपाल, त्यहाँ जाउँ भनौँ भन्नुभयो। अनि पछि के भयो भने अब ठिकै छ, त्यहाँ त्यति टाढा जानुभन्दा एउटा फर्म यहाँ मगाउँ, किसानलाई सहयोग गरिदिनु भन्नुभयो। अनि मैले भने अब हाम्रै घरमा आयो दुई तिनजना धनगढी जाने हामीले तयारीमा थियौँ। अनि ठिकै छ, किसानलाई सहयोग गर्दा के फरक पर्छ मैले भने फारम चाहिँ त्यहाँ घरमा लगाइदिएँ। पछि थाहा भयो, पछि उसले भनेको फिर्ता केही पैसा फिर्ता गर्ने कुरा भएको छ, 58,750को चम्फो बाँकी चाहिँ फिर्ता गर्ने भनेर भनेछ। अब।
कैलाली गाउँपालिकामा पावर टिलर वितरणको नाममा ठूलो आर्थिक चलखेल भएको विषय अहिले निकै तातेको छ। तर अहिलेसम्म सम्बन्धित निकायले यो प्रकरणको छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्न सकेको छैन। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरका व्यवसायीहरूले गड्डाचौकी सीमानाकामा आवागमन सहज गर्न सरकारले ध्यान आकर्षण गराएका छन्। व्यवसायीहरूले सुरक्षाकर्मीहरूको 9 ठाउँमा गर्ने चेकजाँचका कारण नागरिक र पर्यटकले शास्ति भोग्नु परिरहेको गुनासो गरे। शनिबार होटल व्यवसायी संघ कञ्चनपुरको 27औं साधारण सभा तथा 16औं अधिवेशनमा व्यवसायीहरूले पश्चिमी सीमा नाकादेखि महेन्द्रनगरसम्म सुरक्षाकर्मीहरूको 9 ठाउँमा चेकजाँचले निकै कठिनाई भइरहेको चर्चा गरे। नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य जङ्गबहादुर मल्लले सीमा नाकामा ठाउँ ठाउँमा हुने चेकजाँचका कारण पर्यटकहरूको आवागमनमा कमी आएको बताउनुभयो।
विगतमा पनि गड्डा चौकीदेखि बनबसा जाँदाखेरि 4 किलोमिटरको दूरी छ। एउटा त्यहाँ ठुलो बार लगाएको छ, जुन बार 3 चोटि मात्र खुल्थ्यो। त्यो बार खोल्नलाई पनि त्यति बेला म तत्कालीन त्यहाँ महासचिव थिएँ। हामीले पनि पहल गरेर उत्तराखण्डको मुख्यमन्त्रीज्यू यहाँ गएर त्यो 4 घन्टादेखि 7 घन्टा बनायो। त्यसकारणले ती समस्याहरूलाई व्यक्तिगत रूपमा मसँग अप्ठ्यारो पर्यो भन्नुभन्दा पनि हामीसँग अप्ठ्यारो पर्यो, त्यस कारणले खोल्नुपर्छ भन्ने मान्यता हो। र मैले अहिले गड्डा चौकीदेखि महेन्द्रनगर आउनेको समस्या भने 7 ठाउँमा 9 ठाउँमा चेकिङ गर्नुपर्ने जरुरी के? हामी के अवैध सामान ल्याएका छौँ? हामी तस्करी हौँ? हामी कुनै लागु औषधि ओसार पसार गर्दैछौँ? हामी नागरिक होइनौँ? के हो? त्यस कारणले सुरक्षा निकायको सम्बन्धित निकायमा होइन भने आजका प्रमुख अतिथि मार्फत प्रदेश सरकारको हाउसमा त्यो कुरा उठोस् भन्न म चाहन्छु। एकचोटि गर्नुहोस्, एक ठाउँमा गर्नुहोस्, एकत्रित चेक जाँच गर्नुहोस्, हामी सहकार गर्छौँ। आज यो सपना हेरिरहँदाखेरि सुदूरपश्चिमका होटल व्यवसायीहरू
गड्डा चौकीदेखि महेन्द्रनगरसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीले 5 किलोमिटरको दूरीमा 9 ठाउँमा चेकजाँच गर्दै आएका छन्। कञ्चनपुर होटल व्यवसायी संघका अध्यक्ष जगदीश चन्द भट्टले अनावश्यक चेकजाँचका कारण गड्डाचौकी नाका भएर नेपाल भित्रिने पर्यटकहरूले यो सीमा नाका प्रयोग गर्न कम गरेको बताउनुभयो।
उहाँहरूले केही पनि सिक्नुहुन्न। आफ्नो घर छोडेर घरबाट बाहिर जाँदा हाम्रो सामाजिक जुन परिवेश छ, हाम्रो घर पनि बिग्रिएको अवस्था हामीले देखेका छौँ। तपाईँहरूले जुन दिन म यही काम गर्छु, आफ्ना बच्चाहरूलाई पढाउँछु, उनलाई चाहिँ योग्य एउटा चाहिँ भोलिको नागरिक बनाउँछु भन्ने सोच्नु भएको छ, ती सबै स्वरोजगार व्यक्तिहरूप्रति, ती सबै एन्टरप्रेन्योरहरूप्रति, ती सबै व्यवसायीहरूप्रति होटल व्यवसायी सङ्घ कञ्चनपुर नतमस्तक हुन चाहन्छ। तपाईँहरूले राम्रो डिसिजन गर्नुभएको छ। अब यो सरकारको दायित्व हुन्छ ती त्यस्ता व्यक्तिहरूलाई हामीले पहिचान गर्न सक्नुपर्छ। यो ठाउँमा व्यापार गर्ने आफ्नै चुनौतीहरू छन्, आफ्नै समस्याहरू छन्।
हामी होटल व्यवसाय गर्दै गर्दा हाम्रा संस्थापक अध्यक्षले भनिसक्नुभयो, हामी हेपिएको अवस्था छ, हामी समाजबाट हेपिएका छौँ, हामी हाम्रा ग्राहकहरूबाट हेपिएका छौँ, हामी हाम्रा सरकारहरूबाट हेपिएका छौँ, हामी चाहिँ सरकारी गैर सरकारी विभिन्न निकायहरूबाट हेपिएका छौँ। मैले केही दिन अगाडि एउटा समस्या फेसबुक मार्फत होटल व्यवसायी सङ्घको तर्फबाट राखेको थिएँ। होटलमा विभिन्न व्यक्तित्वहरू जानुहुन्छ, पैसा तिर्न रुचाउनुहुन्न। हाम्रा सरकारी, अर्ध सरकारी, सरकारका व्यक्तित्वहरू लगायत यी समस्याहरू पनि हामीले अगाडि सारेका छौँ नि त। कसले सुन्दिने हो? कुनै यस्तो होटल छैन होला या कुनै यस्तो बजारमा व्यवसायी छैन जसले बजारबाट पैसा लिनुपर्ने छैन र त्यो पैसाका कारण चाहिँ उसले व्यवसाय बन्द गर्ने अवस्थामा त्यो मान्छे पुगेको छ। उसले ब्याङ्कको ब्याज तिर्नुपर्ने छ, समयमा ब्याज तिर्न सकेको छैन। उसले चाहिँ अन्य आफ्नो व्यवसायलाई अगाडि बढाउने जुन जोखो त्यो पुँजीबाट गर्न सक्थ्यो, त्यो पुँजीको अभावमा उसले आफ्नो व्यवसाय सञ्चालन र अगाडि बढाउन नसकेको अवस्थामा।
नेपाल प्रहरीले भने सीमानाकामा हुने चेकजाँचका कारण कुनै समस्या नभएको दावी गरेको छ। सुरक्षा, लागु औषध कारोबार नियन्त्रण गर्न सीमानाकामा चेकजाँच आवश्यक रहेको प्रहरी अधिकारीहरूको भनाइ छ।
कुनै पनि चिज सम्भावना छैन, विकास पनि सम्भावना छैन, हरेक चिजमा सुरक्षा चाहिन्छ। तर सुरक्षाको नाममा कसैलाई दुःख दिने, हैरान गर्ने, परेशानी गर्ने काम सुरक्षाकर्मीहरूले पनि गर्नु हुँदैन। र एउटा महत्त्वपूर्ण कुरा के हो भन्दा हामी 5 किलो चिनी लिन बनबासा जान्छौँ र 5 किलो चिनी लिन जाँदा हामीले टेम्पोमा तिर्ने आते जाते भाडा र त्यो 5 किलो चिनी नेपाल पञ्चपुरमा किन्दा कतिको फरक पर्छ त्यो पनि क्यालकुलेसन गर्नु जरुरी छ। घरायसी प्रयोजनको लागि ल्याउने सामानहरूको हकमा सुरक्षाकर्मीहरूले दुःख दिए जस्तो लाग्दैन र मैले पटक पटक निर्देशन पनि गरेको छु नेपाल प्रहरीलाई, कसैले घरायसी प्रयोजनको लागि कुनै सामान्य चिज आफ्नो घरायसी प्रयोजनको लागि ल्याउँछ भने त्यसमा टाउको नदुखाउनु भन्ने प्रष्ट निर्देशन दिएको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को एउटा कुरो के हो भन्दाखेरि 2078-79 1 करोड 50 लाखको हाराहारीमा नेपाल प्रहरीले राजस्व उठाएको थियो। 2079-80मा 2 करोड 24 लाख बराबरको हाराहारीमा राजस्व उठाएको थियो भने 2080-81 सालमा 6 करोड 37 लाख बराबरको राजस्व उठाएको थियो। भन्सार कार्यालयमा त्यस्ता अवैध सामानहरू बुझाएको छ र यो सामान बुझाउनको लागि तस्करहरूले प्रहरी चौकीको बाटो हुँदै ढोकामा आएर यो सामान लगिदिनुहोस्, हामीले अवैध रूपमा ल्याएको भनेर दिएको चाहिँ होइन, यति चाहिएका हो। र विभिन्न बाटाहरू छन्, चोर बाटाहरू छन्, धेरै ठाउँहरू छन्, त्यो कारणले गर्दा चेक जाँच गर्नु जरुरी छ। र मैले अघि नै भने आम नागरिकलाई दुःख दिनुको लागि चाहिँ चेक जाँच गर्ने चाहिँ होइन। र अर्को एउटा अहिले एउटा कुरो आएको छ गड्डा चौकीमा, यतिका वर्षसम्म चाहिँ यो ब्यारेलभन्दा उता चेक जाँच हुन्थ्यो, अहिले एकाएक किन अगाडि आयो भन्ने कुरो छ। वास्तवमा हो के भन्दा भन्सार बिन्दु क्रस भइसकेपछि चेक जाँच गर्ने, भन्सार बिन्दुभन्दा उतै चेक जाँच गरेर के अर्थ छ? ऊ त भन्सार गर्न जान सक्छु भन्छ नि त। त्यस कारण चाहिँ भन्सार बिन्दु क्रस भइसकेपछि यता चेक जाँच गर्दा भन्सार।
साधारण सभामा व्यवसायीहरूले होटल व्यवसाय र पर्यटन एक आपसमा जोडिएकोले एकीकृत नीति आवश्यक रहेको औँल्याए। अधिवेशनले रामचन्द्र रेग्मीको अध्यक्षतामा होटल व्यवसाय संघको नयाँ कार्यसमिति चयन गरेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा आज र भोलि भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको 3 पूर्वानुमान अनुसार आज र भोलि सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षाको अनुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सुदूरपश्चिम सहित बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। त्यसैगरी आज राति सुदूरपश्चिम प्रदेश सहित बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा चट्याङ तथा भारी वर्षा हुन सक्नेछ। त्यसैगरी भोलि दिउँसो सुदूरपश्चिम प्रदेश सहित कोशी, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। कैलालीको विभिन्न स्थानबाट भन्सार छलेर भित्राइएको 1,11,000 बढी मूल्यका सामान प्रहरीले फेला पारेको छ। शनिबार कैलालीको कैलाली गाउँपालिका हनुमान मन्दिर, धनगढी उपमहानगरपालिका केदार टोल वडा नम्बर 19 खेदाघाट र वडा नम्बर 2 ट्राफिक चौराबाट अवैध सामान बरामद गरेको हो। त्यसैगरी टिकापुर नगरपालिका वडा नम्बर 1 मनुवा चोकबाट पनि भारतबाट भन्सार छलेर भित्राएको सामान बेवारिसी अवस्थामा फेला परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका, भीमदत्त नगरपालिका, बाँसखेडा र एठापुरबाट अवैध रूपमा भन्सार छलेर भित्राइएको 1,13,000 बढीको सामान बरामद गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 शिवनगरबाट प्रहरीले लागु औषधि 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले 20 वर्षीय दीपक थापा मगर र टिकापुरका 30 वर्षका आशिष चौधरीलाई खैरो हेरोइन सहित शनिबार पक्राउ गरेको हो। उनीहरूसँग 190 मिलिग्राम खैरो हेरोइन बरामद भएको प्रहरीले जनाएको छ। अछामको मंगलसैन नगर सदरमुकाम लागू औषधसहित 2 जना पक्राउ भएका छन्। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 घर भई हाल मंगलसेल नगरपालिका र वडा नम्बर 5 मा बसोबास गर्ने प्रकाश बोहरा कल्पना भण्डारीलाई पक्राउ गरेको हो। शुक्रबार मध्यराती शंकास्पद रूपमा हिँडडुल गरिरहेको अवस्थामा प्रहरीले खान तलासी गर्दा उनीहरूसँग 380 मिलिग्राम खैरो हेरोइन बरामद गरेको हो। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 दैजीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। शनिबार आफ्नै घरमा बिजुली मर्मतका क्रममा 30 वर्षीय रवि लुहार करेन्ट लागेर घाइते भएका थिए। घाइते रविको उपचारका क्रममा महाकाली प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। बिहान 8 बजेको सुदूरपश्चिम न्युज सकियो। समाचारबाट बिदा लिनु अघि हेडलाइन्स फेरि एकपटक। राष्ट्र बैंकको नयाँ मौद्रिक नीतिका कारण अर्थतन्त्रमा चलायन हुने व्यवसायीहरूको अपेक्षा, लगानीको वातावरण बनाउन मौद्रिक नीति सहयोग बन्ने दावी। डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै धनगढी स्थित नोभा अस्पताल तोडफोड, क्षतिपूर्ति दिने सहमतिपछि आफन्तहरू शव बुझ्न तयार। कञ्चनपुर होटल व्यवसायी संघका साधारण सभा सम्पन्न, गड्डा चौकी नाकामा आवागमन सहज बनाउन व्यवसायीहरूको माग। र कैलालीको कैलालीमा पावर टिलर वितरण अनियमितता प्रकरणमा लहरो तान्दा पहरो गर्जने अवस्था, रकम संकलनमा जनप्रतिनिधिदेखि शिक्षकसम्मको संलग्नता रहेको खुलासा। हवस् त, बिहान 8 बजेको समाचारबाट म सङ्गीता बुटालाई बिदा दिनुहोस्। बिहान 10 बजे अर्को समाचार बुलेटिन सहित उपस्थित हुनेछौँ। नमस्कार।